Hello friends, good evening, welcome back to my channel. र अहिले चाहिँ तपाईँले देख्नुहुँदैछ है, हामीले चाहिँ नयाँ स्कुटी निकालेको भनेर हो। यो चाहिँ हो यामाहाको स्कुटी। सो हामीले आज नयाँ निकालेको। आज मेरो एजलिनको पनि बर्थडे थियो, 16मा, बर्थडे भन्दा पनि 16thमा जन्मेकोले गर्दाखेरि चाहिँ हामीले आजको दिनमै निकालेको जस्तो भयो है स्कुटी। अन्त चाहिँ स्कुटी चाहिँ हाम्रो अस्तिको थियो, तर हाम्रो अस्तिको चाहिँ सेल गरेर यो हामी चाहिँ नयाँ निकालेको हो। अन्त तपाईँहरूलाई कस्तो लाग्यो स्कुटी, अलिकति कमेन्ट पनि गरिदिनुहोस् होला है। मलाई चाहिँ मन पर्यो। अन्त त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ चाबीहरू ह्यान्डओभर गर्नुहुँदै थियो है, पापा र मलाई। अन्त चाहिँ हामी चाहिँ त्यतिकै गएको थियौँ, यो चाहिँ देवीडाँगामै हो। त्यतिकै हामी चाहिँ हिँड्दै गएको थियो वकमा। त्यतिकै हामीलाई चाहिँ बोलाउनु भएर चाहिँ हामी त्यतिकै चाबीहरू समातेर पनि हामीले उयो फोटोहरू क्लिक गर्नु पर्दो रहेछ नि त, क्लिकहरू गऱ्यौँ। अन्त त्यहाँदेखि चाहिँ हाम्रो उयो के के साइनहरू गर्ने कुराहरू पनि भइसक्यो है। अन्त त्यहाँदेखि पापा पनि खुसी हुनुहुन्छ, किनभने पापाको लागि निकाल्नु भएको अरे नि त यो स्कुटी। अन्त भन्नुहुँदै थियो कि अब अन्त अब फेरि नानीले ल्याउनु लानु त गर्नुपर्ने है, लानुभन्दा पनि ल्याउनु पर्छ होइन। अन्त त्यहाँदेखि पापालाई चाहिँ सजिलो हुन्छ, पापाले नै गर्नुहुन्छ, मैले त अहिलेसम्म सिकेको छुइनँ। अन्त त्यहाँदेखि पापाको लागि निकालिदिनु भएको। अन्त त्यहाँदेखि चाहिँ राम्रो रहेछ, सक्दो रहेछ भन्दै थिएँ। अन्त यो भाइले चाहिँ बाहिर निकालिदिँदै थियो। अब हाम्रो सबै फर्मालिटिजहरू सक्यो है। अब हामी निस्केको, स्कुटीलाई चाहिँ घर लाँदै गरेको। सो भाइले चाहिँ बाहिरसम्म निकालिदिएको स्कुटी। अन्त चाहिँ त्यतिकै नै अब बाहिरसम्म निकालिदियो अब चाहिँ। अन्त त्यहाँदेखि यहाँबाट चाहिँ पापाले लानुहुन्छ, किनभने हाम्रो चाहिँ अलरेडी गाडी चाहिँ छ हो, हामी चाहिँ गाडीमा जाने हो। अन्त घरसम्म चाहिँ पापाले लानुहुन्छ। अन्त त्यहाँदेखि अन्त एक दुईवटा फर्मालिटिजहरू गर्दै थियो। अन्त अब टिपको जमानामा है, टिपहरू त माग्छै माग्छ। अन्त त्यहाँदेखि भाइलाई यसो टिपहरू दिनु पऱ्यो भन्दै गर्दा चाहिँ मैले त्यतिकै इभिनिङको तपाईँहरूलाई यसो सिलगढी देखाइदिनु पऱ्यो भनेर चाहिँ घुमाउँदै थिएँ फोनहरू है। यो चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ देवीडाँगा हो है। अन्त त्यतिकै पापाले चाहिँ चलाएर पनि हिँडिसक्नुभयो। हेर्नुहोस्, पापा त पर पुगिसक्नु भएछ। अन्त त्यहाँदेखि चाहिँ अब पापा जानुभयो, अन्त हामी पनि गयौँ। गएर घर पुग्यो। घर पुगेर चाहिँ मैले सबैजनालाई बोलाएँ, आउनु न तल भनेर। त्यहाँदेखि सबैजना आउनुभयो तल। स्पेसली बेबीलाई बोलाएको थिएँ। बेबी चाहिँ अलिकति बिसन्चो भइरहेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति ऊ चाहिँ गनगन गर्दै गरिरहेको हुन्छ। अन्त त्यहाँदेखि चाहिँ अब स्कुटीमा, किनभने अब स्कुटीमा फेरि जानुहुन्छ अरे काममा अन्त बुवा। अन्त त्यहाँदेखि त्यही कारणले गर्दाखेरि चाहिँ स्कुटी देखाउनुको लागि चाहिँ सबैजनालाई बोलायो हामीले है। अन्त त्यहाँदेखि चाहिँ मम पनि खुसी हुनुहुँदै थियो स्कुटी देखेर। अन्त त्यहाँदेखि चाहिँ पापा त झन् खुसी हुनुहुन्थ्यो, किनभने पापाले सक्नुभयो स्कुटी उयो गर्नु होइन, किनभने कोही स्कुटीहरू चाहिँ ह्यान्डल साह्रो पर्छ नि त, उयो ह्यान्डल उयोहरू गर्नु। अन्त यो स्कुटी चाहिँ सजिलो भयो, हेर्नुहोस् न मजाको है। अन्त त्यहाँदेखि चाहिँ अब हेलमेटहरू निकाल्दैछ है। हेलमेट पनि स्कुटी किन्दाखेरि एउटा हेलमेट चाहिँ फ्री नै पाउँदो रहेछ हौ। अन्त हेलमेट पनि मजाको। सो एजिनले पनि हेऱ्यो, एजिन चाहिँ अब बिमार भएर उसको एक्साइटमेन्टै हराइरहेको थियो। अन्त त्यहाँदेखि चाहिँ हामी त्यति गफहरू गर्दै थियो। अन्त चाहिँ अब त्यति नै थियो आजको स्कुटीको है हाम्रो। हुन्छ, तपाईँहरूलाई thank you so much for watching है। यस्तै सर्ट भिडियोहरू लिएर आउँदै गर्छु, तपाईँले हेरिदिनुहोस् होला। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye, good night, see you again.